नेपाल पत्रकार महासंघ कास्कीले वरिष्ठ पत्रकार हरिहर विरही र कास्कीका पुराना पत्रकार श्रीराम सिग्देललाई पुरस्कृत गरेको छ। महासंघको 17औं साधारण सभा तथा 12औं अधिवेशनका अवसरमा विरही र सिग्देल पुरस्कृत भएका हुन्। विरहीले 1,01,111 रूपियाँ राशिको कृति स्मृति पत्रकारिता वृत्ति सम्मान र सिग्देलले 20,000 रूपियाँ राशिको आर्थिक पत्रकारिता पुरस्कार प्राप्त गरेका छन्। सोही अवसरमा अग्रज पत्रकारहरू शिरोमणि बराल, डाक्टर बलराम उपाध्याय रेग्मी, सुरेन्द्र थापा मगर, प्रकाश लामिछानेलाई दीर्घ पत्रकारिता सम्मानबाट सम्मान गरिएको थियो। पत्रकार महासंघको संस्थागत विकासका साथै समग्र पत्रकारिता क्षेत्रको उन्नयनमा योगदान पुर्याएको भन्दै उनीहरूलाई सम्मान गरिएको हो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले पुरस्कार र सम्मान अर्पण गरेका हुन्। कार्यक्रममा अध्यक्ष विमला भण्डारीको कार्यकालमा उत्कृष्ट कार्य समिति सदस्यको रूपमा सन्तोष बस्याललाई पुरस्कृत गरिएको थियो। सो अवसरमा पूर्व राष्ट्रपति डाक्टर यादवले संविधान र लोकतन्त्र बचाउने जिम्मा मिडियाको भएको भन्दै मिडिया कर्मीले राजनीतिमाथि उठेर काम गर्नुपर्नेमा जोड़ दिएका छन्। संविधान अनुसार स्वतन्त्र प्रेसको मर्मलाई सरकारमा रहेकाहरूले पालना गर्नुपर्नेमा उनले जोड़ दिएका हुन्। देशमा संविधान र कानून अनुसार काम हुनुपर्ने भन्दै डाक्टर यादवले संचार क्षेत्र आफ्नो धर्म अनुसार संविधानको पालनाका लागि अगुवा बन्नुपर्नेमा जोड़ दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले राजनीति र संचार क्षेत्र शंका रहित हुनुपर्नेमा जोड़ दिएको छ। उनले दुवै क्षेत्र अझै खारिन बाँकी रहेको प्रश्न पार्दै एकोहोरो रूपमा लाग्दा एक रथका दुई पाङ्ग्राको रूपमा रहेका दुवै क्षेत्र शंकाको घेरामा पर्ने उनको भनाइ थियो। कार्यक्रममा गण्डकी प्रदेश सरकारका मन्त्री हरिबहादुर चुमान, पत्रकार महासंघ वरिष्ठ उपाध्यक्ष रमेश विष्ट, पत्रकार महासंघ लेखा समिति संयोजक लेखनाथ न्यौपाने, प्रेस काउन्सिल नेपाल सदस्य अधिवक्ता दुर्गा भण्डारी, युवा व्यवसायी किरण केसी, कास्की कांग्रेसका सभापति किशोर दत्त बराल, राप्रपा कास्की अध्यक्ष नारायण गुरुङ लगायतले बोलेका थिए। नेपाल पत्रकार महासंघ कास्की अध्यक्ष विमला भण्डारीले संघले 3 वर्षको कार्यकालमा श्रमजीवी पत्रकारका लागि थुप्रै काम गरेको उल्लेख गरिन्। पत्रकारको क्षमता अभिवृद्धिका लागि तालिमदेखि ई लाइब्रेरीको स्थापना गरिएको उनले बताएका छन्। कार्यक्रमको सञ्चालन सहसचिव रेम विकले गरेका थिए। बन्द सत्रले सचिव माधव बरालको सचिवको प्रतिवेदन र कृष्ण दवारीको कोषाध्यक्षको प्रतिवेदन सुझाव सहित पारित गरेको छ। साथै सभाले 7 बुँदे प्रस्ताव पारित गरेको छ। श्रमजीवी पत्रकार ऐन र न्यूनतम पारिश्रमिक ऐन कार्यान्वयन हुनुपर्ने, मिडिया हाउसमा समावेशी सिद्धान्त कार्यान्वयन हुनुपर्ने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुनुपर्ने, पोखरा पर्यटकीय राजधानी बने पनि विकास निर्माणमा जोड, साना संचार गृह बचाउनु पर्ने लगायत प्रस्ताव पारित गरेको हो।